रेडियो पावर, घटना विषयको सशक्त संवाद।
डम्बर खतिवडाज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
आजको मेरो विषय चाहिँ पार्टीहरूभित्रको खासमा स्वार्थको अन्तर्विरोध, स्वार्थको द्वन्द्वको विषयमा बढी केन्द्रित छ। त्यसमा म सबैभन्दा पहिला चाहिँ वैकल्पिक भनिएका र पछिल्लो चुनावबाट स्थापित हुन खोजेको तर अहिले विवादको भुमरीमा परेका राजनैतिक दलको विवादबाट सुरु गर्छु। नागरिक उन्मुक्ति पार्टीमा जे भइरहेछ त्यहाँ एक हिसाबले बात लगाइदिनेले श्रीमान श्रीमतीको झगडामा अरू छिरे भने जसरी पनि बात लागिरहेछ, त्यहाँबाट म सुरुवात गर्छु। तपाईँको टिप्पणी के हो, त्यहाँ के भइरहेको हो?
होइन, अब यसरी हरेक पार्टीको भिन्न भिन्नै घटनाक्रमहरूको त मैले अध्ययन गरेको हुन्न र त्यो मलाई जरुरी पनि छैन र त्यति समय पनि हुँदैन हामीसँग, होइन।
हजुर।
तर मैले के बुझ्छु समग्रमा भने पुराना पार्टीहरूले काम गरेनन्, अब नयाँ दलहरू चाहिन्छ भनेर 70को दशकमा नयाँ र वैकल्पिक दलहरूको एउटा बहस चाहिँ नेपालमा सुरु भयो, होइन।
हजुर।
त्यस्तो बहस गर्ने, त्यो औचित्यलाई औँल्याउने, त्यसको आवश्यकतालाई अनुभूति गर्ने थुप्रै मान्छेहरूमध्ये म पनि एउटा मान्छे हो, होइन।
हजुर।
तर त्यसपछिका जति पनि नयाँ दलहरूको अनुभवहरू देखियो, होइन, त्यो अनुभवहरू चाहिँ निकै नै कच्चा, अपरिपक्व र चाहिँ उस्तै प्रकृतिको, होइन।
हजुर।
अब पुराना दलहरूमा जे कमजोरी भएर नयाँ चाहिएको भनेको हो, अब त्यही प्रकृतिको चाहिँ समस्याहरू चाहिँ नयाँ दलहरूमा पनि देखा परे।
हजुर।
भनिसकेपछि यसले एउटा नयाँ निष्कर्ष के निकाल्न सक्ला भने या त हाम्रो समाज नै भ्रष्ट भइसकेको छ, ठुलो पङ्क्ति, होइन।
हजुर।
यहाँ त यो हाम्रो सामाजिक चरित्र भएको हुनाले यहाँ जतिवटा नयाँ दल बनाए पनि, पुराना दल बनाए पनि, नयाँ मान्छे भए पनि, पुराना मान्छे भए पनि हामी सबै कुनै न कुनै नैतिक सङ्कटमा फसिसकेका, दुई चारवटा गल्ती गरिसकेका, होइन, मान्छेहरू मात्रै छौँ कि।
हजुर।
यहाँ त अब के भने जति मान्छेहरूले आफूलाई इमान्दारी, नैतिक या स्वच्छ भनेर दाबी गर्छन्, अब ती पनि अवसर नपाएकाले मात्रै, होइन, अवसर नपाएका इमान्दार मात्रै हुन् कि, अवसर पाउने हुने बित्तिकै बेइमान हुने हुन् कि।
हजुर।
त्यसैले यो हाम्रो एउटा राष्ट्रिय चरित्र जस्तो देखा परेको छ, होइन।
हजुर।
त्यसैले अब नागरिक उन्मुक्ति पार्टीलाई त मैले धेरै सिरियस पार्टीको रूपमा कहिले पनि लिइनँ।
हजुर।
त्यो एउटा टिकापुर घटनामा त्यहाँको थारू समुदायमाथि भएको दमन अत्याचारको जगमा र रेशम चौधरी चाहिँ जेलमा भएको कारणले निर्मित भएको, उनको न्याय र रिहाईको लागि निर्माण भएको पार्टी थियो त्यो, होइन।
हजुर।
अब त्यस अर्थमा त्यो पार्टीले धेरै ठुल्ठुला कुराहरू राम्रा गर्छु, धेरै गर्छु भनेर दाबी गरेको त थिएन, तर पनि
तर क्षेत्रीय शक्तिको रूपमा उहाँहरू त अब सीके राउतजीको जनमत र उहाँहरू मिल्न खोजेर एउटा क्षेत्रीय शक्तिको रूपमा स्थापित हुन खोजेको त सत्य थियो।
तर त्यो प्रयास पनि त आखिर सफल त भएन, होइन।
हो।
अब त्यो सफल भएन। अब समग्रमा भन्दाखेरि यसरी एउटा एउटा व्यक्ति एउटा एउटा पार्टीमा जानुभन्दा, होइन, 70को दशकपछि जुन नयाँ र वैकल्पिक राजनीतिको बहस सुरु भयो, त्यसका चार पाँचवटा ठुला अभ्यासहरू भए, जस्तो विवेकशील साझा पार्टी र त्यहाँ चाहिँ रविन्द्र मिश्रले गरेको विश्वासघात या मार्ग परिवर्तन, होइन। अब नयाँ शक्ति पार्टी र डाक्टर बाबुराम भट्टराईले बारम्बार पुरानै दलहरूसँग गरेको चुनावी गठबन्धन, अब रासोपा पार्टी र रासोपाको उदय हुनुभन्दा अगाडिको गोर्खा मिडिया नेटवर्क पार्टीसँग जोडिएको रवि लामिछानेको घटना र त्यसको पार्टीले नै त्यसको बचाउ गरिरहेको कुरा, अब सीके राउतको पार्टी र सीके राउतका पनि थुप्रै एक्सपोज नभएका हुन्, भित्रभित्रै उनका पनि थुप्रै नैतिक कुराहरू, सङ्कटहरू सुनिन्छन् र उनी पनि पुरानै दलहरूसँग मिलेर मधेसको सरकार पनि चलाइरहेछन् र केन्द्रमा पनि एक प्रचण्डको सरकारमा सामेल भइसकेका हुन् उनको पार्टी, र अहिलेको सरकारलाई पनि उनले समर्थन गरिरहेछन् केन्द्रमा, होइन।
हजुर।
अब नागरिक उन्मुक्तिको त अब सुदूरपश्चिममा दुईटा मन्त्रीहरू भ्रष्टाचारकै घुस डिलिङ गरेकै काण्डले मन्त्री पदबाट बर्खास्त भए।
हजुर।
अहिले अब रञ्जिता श्रेष्ठको पनि त्यही खालको चाहिँ अब यो पोखराको जग्गामा जोडिएर आयो, होइन।
हजुर।
भनिसकेपछि खै के रहेछ त यो नयाँ भनिनेहरू पनि, होइन।
भनेको सिसा मात्रै नयाँ,
अब यो खै अब कुनै नैतिक स्तर पनि नयाँ देखिएन, विचार सिद्धान्त पनि नयाँ देखिएन, अभ्यास पनि नयाँ देखिएन, अब चेहरा पनि कति नयाँ हो होइन थाहा छैन मान्छेको चेहरा।
तर राजनीतिक दल राजनीतिक दल जस्तो नहुँदाखेरिको त जनताले पाएको दुःख, देश सधैँभरि परिराख्नु परेको पछौटेपना, गरिबीको दुष्चक्र, अभाव, बेरोजगारीको तपाईँको चरम अवस्था, यो सबले त राजनीति राजनीति जस्तो नभएको अवस्था त पुष्टि गर्छ नि फेरि।
त्यो त एकदम स्योर हो, त्यो विश्लेषणमा त मेरो 100% समर्थन छ, होइन।
अनि फेरि दलभित्रको तपाईँ अन्तरसङ्घर्ष, जस्तो माओवादी कालमा वैद्य वा बाबुरामहरू हुँदाखेरि प्रचण्डसँग भएको त्यो वैचारिक अन्तरसङ्घर्ष एउटा पाटो थियो होला। त्यस यता दलहरूभित्रको तपाईँ चाहे काङ्ग्रेसभित्रको शेखरले गरिराखेको सङ्घर्षको कुरा गरौँ वा एमालेमा अहिले विद्याको विषय जोडिएर भइराखेको सङ्घर्षको कुरा गरौँ या जनार्दनहरूले प्रचण्डलाई गरिराखेको विषय, यी त फेरि कुनै पनि वैचारिक अन्तर्विरोधको विषय त छैन, त्यहाँ वैचारिक हिसाबको छँदै छैन,
बिल्कुलै वैचारिक होइन र उहाँहरू आएर केही नयाँ कुरो हुने पनि होइन, होइन? खालि एउटा नेतृत्वको महत्त्वाकांक्षा हो, मलाई नेता मान्दै भन्ने। अब नेतृत्व परिवर्तन पनि हेर्नुहोस्, हुन चाहिँ लोकतन्त्रमा, लोकतान्त्रिक समाजमा धेरै ठुलो कुरा हो, होइन? हरेकचोटि पार्टीहरू बदलिँदा या नेताहरू बदलिँदाखेरि बिल्कुलै सबै विचार सिद्धान्त नै बदलिन्छ, युग नै बदलिन्छ भन्ने होइन। नेतृत्व
तर जो गुटको अर्को प्रतिस्थापित भएर अर्को गुट नआएर त्यही गुटको निरन्तरताको रूपमा कोही उत्तराधिकारी आउँछ भने एउटा बाबुको जिनबाट आउने सन्तानमा त्यो गुण त सर्लक्कै जान्छ नि, अपवादलाई छाड्ने हो भने। त्योभन्दा भिन्न के हुन सक्छ नेतृत्व परिवर्तन?
केही पनि हुँदैन। जस्तो विद्या र ओलीको झगडामा चाहिँ खासै उत्साहित हुनुपर्ने, यो पक्ष त्यो पक्षबाट तर्क गर्नुपर्ने म
हिजोसम्म ती दुवैजना एकअर्कामा तपाईँ कान थाप्दै अगाडि बढेका हुन्, त्यो फेरिँदैमा हुनेवाला त्यहाँ केही छैन। हेर्नुहोस्,
केही छैन, त्यो नेतृत्वको महत्वाकांक्षा मात्रै हो। अब ओलीले दुई टर्म पुरा गरेको हुनाले, अब बुढो पनि भएको हुनाले मलाई दिनु होला भन्ने विद्याको आशा थियो, होइन? अब उनले दिन्न भने, अब दिन्न भनिसकेपछि झगडा भयो त्यो अध्यक्षका लागि। अरू त त्यसको केही अर्थ छैन। उनीहरूले कुनै नयाँ मूल्य प्रणाली, मूल्य मान्यता स्थापित गर्ने, लोकतान्त्रिक संस्कार संस्कृतिलाई बलियो बनाउने, देशको हित हुने खालको कुनै नयाँ एजेन्डामा छलफल गर्ने, कुनै नयाँ विचार एजेन्डा नीति कार्यक्रम अघि सार्ने, दस्तावेज अघि सार्ने, त्यस्तो त केही पनि गरेका छैनन्, होइन?
हजुर।
खालि त्यो नेतृत्वको झगडा गरेका हुन्, त्यो पनि एउटै गुटका मान्छेले, होइन? हामी बाहिरबाट हेर्दा त केपी ओली भन्नु र विद्या भण्डारी भन्नुमा म त केही पनि भिन्नता देख्दिनँ।
अहिले पनि त्यो त नाटकी मतान्तर जस्तो मात्रै हो भन्ने लाग्छ कैयौँलाई।
हो, तर अब यसो हो नि, फेरि व्यक्तिहरूको नेतृत्वको लागि प्रतिस्पर्धा गर्न पाउने अधिकारलाई पनि त हामीले लोकतन्त्रको एउटा कडी त मान्नु पर्यो नि त।
तर पार्टीलाई सार्वजनिक जीवन र मान्छेको जिन्दगीसँग तुलना गरिने हिसाबले चाहिँ जस्तो एमालेमै हामी अलिक मिहिन ढङ्गले छिरौँ, विद्या र केपीको गुट बीचको अन्तर्द्वन्द्वले चाहिँ एमालेलाई त अब मदन भण्डारी फाउन्डेसन जो हिजोको सिको सिक्दै फेरि त्यहाँ समानान्तर गतिविधिहरू र जिल्ला जिल्लामा त्यसको प्रवेशले एमालेलाई त अझ अधोगतितर्फ त पक्का लग्ला।
अब यस्तो छ, कम्युनिस्ट नेताहरूको चाहे त्यो एमाले होस्, माओवादी होस् या नेपालका अन्य कम्युनिस्ट घटकहरू हुन्, होइन? अब यिनीहरूको चरित्र हेर्दा के देखिन्छ भने एउटा नाम चलेको नेता, अलिकति नाम चलेको, अलिकति पदमा पुगेको, प्रधानमन्त्री या महासचिव, अध्यक्ष या राष्ट्रपति यस्तो भइसकेको मान्छेहरू कोही पनि एकअर्काको सँग मिलेर बसेको चाहिँ देखिँदैन, होइन?
त्यो त संसारभरकै इतिहास छ नि, नेपालको मात्र के भनेर।
संसारमा पनि छ, नेपालको पनि त्यही देखिन्छ।
हजुर।
अब एमालेकै कुरा गर्ने हो भने एमालेका पूर्व महासचिव सीपी मैनाली अहिले भिन्नै पार्टी बनाएर बसेका छन्। यद्यपि कहाँ हराइसके, कत्रो पार्टी छ, त्यसको हिसाब किताब कसैले गरेको छैन, होइन?
हजुर। हजुर।
त्यसपछि ओली पछिका दुईटा प्रमुखहरू, अब दुईटा मनमोहनजी, मदन भण्डारी त अब मरेर गए, अब उनीहरू बाँचिरहेको भए, अब मदन त सानै उमेरमा मरे, उनले के क्यारेक्टर देखाउँथे भन्ने कुरा पुष्टि पनि छैन, होइन?
त्यो त टेस्ट हुनै बाँकी एउटा नेतृत्व
बाँकी थियो, एउटा पाटो भयो। अब मनमोहनजीको पनि गुटे गुटले भरिएको राजनीति थियो, होइन? उहाँ चाहिँ पार्टी स्थापना दिवसकै बेला पुष्पलालसँग जोरी खोज्दै पहिलो महाधिवेशनको ऊ हुँदै पछि चाहिँ के भने तुलसीलाल अमात्य, मोहन विक्रम सिंह, अर्को हाम्रो के अरे त्यतिखेरको नेता डाक्टर केशरजङ रायमाझीहरूसँग, विष्णुबहादुर मानन्धरहरूसँग झगडा गर्दै गर्दै अन्तिममा 47 सालमा एमालेसँग एकता भएपछि मात्रै उहाँको राजनीति अलिक दिगो भएको थियो, होइन?
हजुर।
अब अहिले माधव नेपाल र झलनाथ खनाल पनि आफ्नो मूल पार्टीमा छैनन्, मातृ पार्टीमा छैनन्, फुटेर भिन्नै पार्टी बनाएका छन्, होइन? अब यो सबै रेकर्डलाई हेर्ने हो भने अब विद्या र ओलीको झगडाले पनि कुनै न कुनै घटनाक्रम त निम्त्याउन सक्छ भविष्यमा, होइन?
हजुर।
अहिले परिपक्व नभएको होला, अहिले यो परिस्थिति म्याच्योर्ड हुन केही टाइम लाग्ला।
हजुर।
तर मलाई लाग्छ त्योभन्दा ठुलो कुरो चाहिँ अब ओली तेरिने, होइन? अब नेतृत्व एकातिर चाहिँ जनताले, युवा पुस्ताले नेतृत्व परिवर्तनको आशा गरेका थिए, नेतृत्व हस्तान्तरण पुस्तान्तरणको। कम्तीमा दुई कार्यकाल पुरा गरेपछि ओली र देउपा दुवैले छोडिदिएर हिँडे भने पनि कम्तीमा देशको अलिकति भए पनि उद्धार हुन्थ्यो, देशले थोरै राहत पाउँथ्यो भन्ने एउटा तब्का देशमा थियो, होइन?
होइन?
हजुर।
अब एमालेमा त त्यो नहुने भयो भन्ने देखियो, होइन? विद्याको सदस्यतै नभएपछि त अब उनी कसरी महाधिवेशन प्रतिनिधि हुने नि?
तर महाधिवेशनमा विद्याको तर्फबाट कोही अध्यक्ष उठ्छ र ओलीका लागि त्यो एउटा चुनौती हुन सक्छ भन्ने पनि अर्को तवरबाट आकलनहरू पनि सुरु भएका छन्।
त्यो अब त्यसो त अहिले उनका विकल्पहरू केही बाँकी छन्। उनलाई अब उनको सदस्यता अहिले खारिज गर्यो, पार्टीले नै पुनर्विचार गरेर स्थापित पनि गर्दैन सक्ला महाधिवेशनसम्म, या उनी अदालत पनि जान सक्लिन्, होइन?
हजुर। हजुर।
यहाँ चाहिँ दबाब बढ्दै गएपछि उनी आफै ओली झुक्न बाध्य होलान्, या केही भएन भने विद्यालय चाहिँ ईश्वर पोखरेल वा अरू कसैलाई अध्यक्ष उठाएर चाहिँ लबिङ गर्लिन्, उनको गुटले जित्यो भने फेरि पार्टीमा पुनर्स्थापित होलिन्, होइन?
हजुर। हजुर। हजुर।
अथवा केही पार लागेन भने पार्टी फोडेर अर्को कम्युनिस्ट समूह बनाउलिन्, होइन?
हजुर।
यस्ता अनेक विकल्प त उनका लागि छँदैछन्, होइन?
हजुर।
अब ती विकल्पहरूमध्ये उनले के रोज्छिन् भन्ने कुरा त अहिले तपाईँ हामीले अनुमान गरेर भएन, त्यो त हेर्दै जाने कुरा भयो, होइन?
हजुर।
तर समग्रमा के हो भने देशको राजनीति त खोइ त यो त कुनै पनि एउटा मूल्य भ्यालु सिस्टममा, प्रणालीमा, संस्कृतिमा त हामी आएनौँ। हरेक दलमा त्यो समस्या, हरेक दलमा चाहिँ हरेक 1-1.5 वर्ष 2 वर्षमा एउटा नयाँ गुट जन्मिन्छ, अनि त्यही गुटको झगडामा चाहिँ राष्ट्रिय जीवनको सारा समय खेर जान्छ।
हजुर।
यता देशका मुख्य समस्याहरू बेरोजगारी, गरिबी, औद्योगिकरणको अभाव, वित्तीय सङ्कट, आर्थिक सङ्कट, सुशासनका सवाल, कर्मचारी तन्त्रको पुनर्गठन लगायतका समस्याहरू त जस्ताको तस्तै रहन्छन्, होइन?
हजुर।
भनिसकेपछि यो त नेपालमा बहुदलीय व्यवस्था भनेको त उही सदाबार झगडा भने जस्तो मात्रै स्थिति भयो नि त।
हजुर।
बहुदलीय लोकतन्त्र भनेको त त्यस्तो होइन खासमा। संसारभरिमा त बहुदलीय लोकतन्त्रले धेरै राम्रो काम गरेको, डेलिभर गरेको, एउटा दिगो र लोकप्रिय प्रणालीका रूपमा स्थापित भएको पनि त देखिन्छ नि त, होइन?
अब घटनाक्रम विशेषले चाहिँ अहिलेका घटनाक्रम र विकसित जे जे देखिएको छ यी परिदृश्यले एमालेको आगामी दिन के देख्नुहुन्छ त तपाईँ? यसलाई म टुङ्ग्याएर अनि कांग्रेसमा छिर्न खोजेको।
मैले एमालेको अहिलेको घटनाक्रम हेर्दाखेरि अब एउटा अनुमान के गर्न सकिएला भने ओलीले आगामी महाधिवेशनमा 2 कार्यकाल पुरा भएर 70 वर्ष कटेर पनि उनले अध्यक्ष छोड्दैनन्, होइन?
हजुर। हजुर।
अब उनले नछोडिसकेपछि कि त उनको गुटलाई हराएर अर्को गुट त्यहाँ हाबी हुन सक्नु पर्यो, होइन?
हजुर।
अहिले केन्द्रीय समितिको अहिलेको समीकरण हेर्दा त ओली हार्लान् जस्तो पनि त्यहाँ देखिएन, होइन?
हजुर।
अब ओली नै तेहेरिएर अध्यक्ष भएर 84को चुनावमा पनि त्यसपछि पनि एमालेको भावी प्रधानमन्त्री चाहिँ ओली नै हुन् भन्ने जनतालाई पर्यो भने सायद एमालेको भोट चाहिँ 84को चुनावमा चाहिँ 5-10% घट्न सक्छ, किनभने ओलीप्रति मान्छेहरू वाक्क दिक्क उनकै गुटका समर्थक खुसी नै होलान्, होइन?
ए हजुर। हजुर।
तर आम जनता, मतदाता, विरोधी मतदाता, स्वतन्त्र मतदाता, युवा पुस्ता र चाहिँ उनकै पार्टीको पनि एउटा पङ्क्ति चाहिँ वाक्क दिक्क र आजित भइसकेको छ जस्तो मलाई लाग्छ, होइन?
हजुर।
त्यसैले ओली तेरिने र भविष्यमा फेरि उनै प्रधानमन्त्री भएर आउने पाँचौँ पटक भन्ने कुराले नै मान्छेहरूलाई काली लाग्छ जस्तो लाग्छ, त्यसले एमालेलाई उल्लेखनीय रूपमा कमजोर बनाउँछ जस्तो लाग्छ। अब विद्याको रणनीति त अहिले नै धेरै अनुमान गर्नुभन्दा अलिकति पर्खेर हेरौँ न।
ए अब कांग्रेसभित्र चाहिँ जे देखिरहेछ एक खालको जात्रा जस्तो हो, आफ्नै आफ्नै विरुद्ध पनि लडिरहेका छन्। बागमतीमा त्यो देखियो, अब केन्द्रमा शेखरको एउटा दाउ छ, उनी पर्खेर बसिराखेको जस्तो देखिन्छ सत्ताको कुर्सी। यो चाहिँ के, यसले कस्तो सिनारियो डेभलप गर्दै लाने देख्नुहुन्छ तपाईँ कांग्रेसमा?
अब कांग्रेसको इतिहास हेर्दा हेर्नुहोस्, कांग्रेसमा चाहिँ बीपी कोइराला, सुवर्ण शमशेर जस्ता चाहिँ एकदमै विद्वान र स्थापित नेताहरू पनि कुनै बेला अध्यक्ष थिए, होइन? कृष्णप्रसाद भट्टराई त्यो स्तरको बौद्धिक त हुनुहुन्न थियो, तर आध्यात्मिक र नैतिक स्तरमा भ्रष्टाचार नगर्ने कुरामा उहाँ पनि एउटा राम्रो नेता हुनुहुन्थ्यो, होइन?
हजुर।
यद्यपि गिरिजाप्रसाद कोइरालाका बारेमा मान्छेहरूका धेरै असन्तुष्टि र भनाइहरू थिए, तर उनी एउटा शक्तिलाई बलियो गरी पक्रेर राख्न सक्ने र निर्णायक बेलामा युज गर्न सक्ने नेताहरू थिए, होइन?
हजुर।
अब कांग्रेसको विगतलाई तिनले नेताहरूसँग तुलना गर्ने हो भने शेरबहादुर देउपा चाहिँ सबैभन्दा कमजोर, बौद्धिक धरातल पनि कम भएको, नैतिक धरातल पनि कम भएको, राजनीतिक इनिसिएसन गर्ने पावर पनि कम भएको र टेक्निकल डिल मार्फत चाहिँ पार्टी सत्ता र राज्य सत्तालाई कब्जा गर्ने, होइन, मान्छेको रूपमा देखिनुहुन्छ।
हजुर।
अब तर जति देउपा जतिसुकै कमजोर भए भनिए पनि र प्राविधिक खालको मात्रै नेता मानिए पनि अब उनले कांग्रेसको दुई कार्यकाल सभापति कब्जा त गरे नै र अब छैटौँ पटक प्रधानमन्त्री त हुँदैछन्, होइन? त्यो रियालिटीलाई त फेरि हामी अस्वीकार गर्न सक्दैनौँ। त्यसो हो भने अब देउपा पछिको त कांग्रेस, अब देउपा गुटले नै एउटा अर्को नयाँ मान्छे कुनै अघि सार्ने हो कि आर्जु राणालाई या ज्ञानेन्द्र बहादुर कार्कीलाई या पूर्णबहादुर खड्कालाई या कोही विमलेन्द्र निधिलाई, प्रकाशमानलाई कसैलाई अघि सार्ने हो कि या चाहिँ शेखर गुटलाई सपोर्ट गर्ने हो कि या गगन गुटको उदय हुने हो कि, सामान्यतया त्यहाँ अहिले तिनवटा गुटहरू देखिन्छन् होइन।
हजुर हजुर
अब हिजो शेखर र गगन सँगै भए पनि अहिले त्यो फरक फरक गुट भइसकेको देखिन्छ र आगामी महाधिवेशनमा दुवैले सभापतिको दाबी गर्ने लगभग निश्चित छ होइन।
हजुर।
अब त्यस्तो बेला शेरबहादुर देउपाले शेखर या गगन मध्ये कुनै एउटालाई सपोर्ट गर्छन् या आफ्नो गुटबाट अर्को तेस्रो मान्छे खडा गर्छन् भन्ने कुरा नै
भनेपछि उनले जो खडा गर्छन् त्यही नै भावी उत्तराधिकारी हुन्छ काङ्ग्रेसमा।
त्यो त काङ्ग्रेसमा चाहिँ त्यो भन्न सकिँदैन। अरू पार्टीमा जस्तो देउपाले खडा गरेको मान्छेले जित्छ नै भन्ने ग्यारेन्टी छैन। किन छैन भने त्यहाँ चाहिँ टु राउन्ड सिस्टम छ होइन।
फर्स्ट राउन्डमा कोही पनि भएन भने सेकेन्ड राउन्डको नतिजाले भर पर्ने भयो।
भोटले चाहिँ उल्टाइदिन सक्छ, थर्ड भएको भोटले चाहिँ फर्स्ट भएकोलाई चाहिँ उल्टाइदिएर सेकेन्ड बनाइदिन सक्छ नि त।
त्यो त अहिले 14मा पनि शेखरलाई त्यो दोस्रो राउन्डमा कसैले सपोर्ट गर्दै भए उनी नै सभापति हुने थिए।
दोस्रो राउन्डमा थर्ड फोर्थ भएकोहरूले सपोर्ट गरिदिएको भए शेखरले चाहिँ हराउन सक्थे होइन।
हजुर हजुर
तर कङ्ग्रेसको विधान र अभ्यासमा यो फ्यासिलिटी भएको हुनाले कङ्ग्रेसको बारेमा चाहिँ यही गुटले कन्फर्म जित्छ भन्न गाह्रो हुन्छ होइन।
हजुर
त अरू पार्टीको हकमा त यति पनि लोकतान्त्रिक छैनन् अरू पार्टीहरूको विधान होइन।
हजुर।
त्यसैले अरू पार्टीहरूको बारेमा अनुमान गर्न जति सजिलो हुन्छ, कङ्ग्रेसमा चाहिँ यो तिनवटा गुटमध्ये आउने महाधिवेशनपछि या 84को चुनावपछि चाहिँ को नेतृत्वमा उदय हुन्छ भनेर अहिले नै अनुमान गर्नु चाहिँ हतारो हुन सक्छ। त्यो सबैको चान्सेस इक्वल छ।
त्यसमा काङ्ग्रेसमा अहिले शेखरको जो एक खालको पात्र र प्रवृत्ति दुइटै, अब त शेखर प्रवृत्ति पनि भनेर यो खालको भाष्य सुरु भएको छ। यो पात्र र प्रवृत्तिको जो खालको शेखरको तपाईँ हुटुटी जस्तो देखिन्छ एक हिसाबले, त्यसको के औचित्य छ त अहिलेको?
मलाई के खास देख्दिनँ म शेखरको राजनीति। उनले पहिलोचोटि महाधिवेशनमा सभापति उठ्दाखेरि पनि अन्तिमपल्ट र एकपल्ट र अन्तिमपल्ट भनेका थिए होइन।
हजुर,
म फेरि उठ्दिनँ, युवा पुस्तालाई सहयोग गर्छु भविष्यमा, मलाई एकपल्टलाई सहयोग गर्नुहोस् भन्ने अर्थमा उनलाई गभर्नरले सपोर्ट गरेको होइन त्यो।
त्यो चाहिँ जिताउने शर्तमा थियो।
अब खर्च उनले त जिताउने हराउने त कसैको ग्यारेन्टी हुँदैन नि त, त्यो त महाधिवेशन प्रतिनिधिहरूको कुरा हो।
हजुर
तर सपोर्ट गर्दाखेरि एउटा मोरल भ्यालुजको दृष्टिकोणले हेर्ने हो भने गगन चाहिँ के अरे शेखर फेरि सभापतिमा उठ्नु चाहिँ एक प्रकारले अनैतिक कुरा हो मेरो विचारमा होइन।
हजुर।
अब देउपाले त उठ्नै मिल्दैन, यदि अब उही एमालेकै जस्तो ओलीले जस्तो दुई टर्म विधानबाट हटाउने हो भने अर्कै कुरा। सायद काङ्ग्रेसमा त्यो त्यति सजिलो छैन र देउपा त अब आउने महाधिवेशनबाट आउट हुनैपर्छ नेतृत्वबाट होइन।
सम्भवतः राजनीतिबाटै उनी सायद बाहिरिन्छन्।
अब राजनीतिबाट त जे गर्लान्, तर अब पार्टी नेतृत्वको मूल नेताबाट त उनी आउट हुन्छन् होला भन्ने मेरो चाहिँ बुझाइ छ होइन।
हजुर
अब त्यसपछि को आउँछ त भन्ने कुरा चाहिँ अब यो देउपाले गोटी नखोलेको हुनाले उनले आफ्नो उत्तराधिकार घोषणा गरेको भए चाहिँ कस्तो खालको त्यहाँ समीकरण बन्छ र कसले हार्छ जित्छ भनेर एउटा मूल्याङ्कन गर्न सजिलो हुन्थ्यो। अब गगन र शेखरको उम्मेदवारी चाहिँ लगभग कन्फर्म हो होइन।
हजुर।
अब शेखरको के अरे देउपा गुटको चाहिँ को हो भन्ने कुरा क्लियर नभइसकेको हुनाले अब त्यहाँ चाहिँ अहिले अनुमान गर्न चाहिँ गाह्रो हुन्छ। तर कङ्ग्रेसको चाहिँ कुरा के हो भने यो चाहिँ आगामी महाधिवेशनमा कसले सभापति हुने भन्ने कुराकै लडाइँ हो त्यो अहिलेदेखिको।
अहिलेदेखिको भनेको यो सत्तामा देखिएको अराजनैतिक संस्कार पनि त्यसैबाट प्रेरित छ।
अनि फेरि यस्तो नि त कङ्ग्रेसको त खास विधानको पालना गर्ने हो भने त कङ्ग्रेसको विधानमा त 4 वर्ष सभापतिको कार्यकाल 4 वर्ष मात्रै छ होइन। यदि विधानको पालना गर्ने हो भने त हाम्रो देशमा यो संविधान विधान भन्ने कुराको कुनै मतलब छैन, जसले जता नचाहिदिए पनि हुन्छ, घुमाइदिए पनि हुन्छ होइन।
त्यो त विशेष परिस्थिति भनेर उनीहरूले सधैँ लम्ब्याएकै छन्। अब खैर।
अब त्यसो हुनाले अब संविधानले अवसर दिन्छ भन्छ, संविधानले अवसर त जसको विधानमा 5 वर्ष लेखेको हुन्छ उसलाई पो दिन्छ त। जसको विधानमै 4 वर्ष लेखेको हुन्छ भने त उसले 4 वर्षमै गर्नुपर्छ भनेर निर्वाचन आयोगले यिनीहरूलाई बाध्य गर्नुपर्ने हो होइन। अब त्यसको निर्वाचन आयोग पनि त्यस्तै छ, सर्वोच्च अदालत पनि त्यस्तै छ, हाम्रा त सबै निकायहरू त्यस्तै नै छन्। अब त्यसो हुनाले उनीहरूले 1 वर्षको म्याद थपिदिन्छन्, 1 वर्षको म्यादमा अझै 6 महिनाको म्याद थपिन्छ होइन।
हजुर
गर्दाखेरि अब नभए त कङ्ग्रेसको महाधिवेशन त यही मङ्सिरभित्र हुनुपर्ने हो त विधान अनुसार। अब त्यसमा त नेतृत्वको लडाइँ हुने नै भयो होइन। अब यो खालको कुरा हो कङ्ग्रेसको।
हजुर। अब मैले माओवादीको चर्चा गरेँ, यो समष्टिगत ब्याकग्राउन्डबाट एउटा अहम प्रश्न छ कि अन्तिममा, त्यसमा म जानुभन्दा अगाडि माओवादीभित्रको चाहिँ जो देखिन्छ अहिले त्यसको के औचित्य छ?
हजुर,
जनार्दनले घरि फायर खोल्ने, घरि जनार्दनलाई सिँगौरी खेल्न दिएको छु भन्ने प्रचण्डको यो खालको जो चलिरहेछ, अनि पार नलाएर फेरि माधव नेपालसँग लगभग मौखिक सहमति नै भइसक्यो, घनश्यामहरूले रोकेर एकीकरण हुनबाट भनेर एकीकृत समाजवादीको यो पनि यही बेला यो के भइरहेछ त्यहाँ चाहिँ?
अब हेर्नुहोस् यस्तो थियो कि ओली अब एमालेमा ओली दुई टर्मको कार्यकालको मान्यता अनुसार चाहिँ बहिर्गमित भएका भए होइन। एमालेको दशौँ कतिौँ महाधिवेशन हुन्छ यो 11औँ होइन।
हजुर, अब 11।
11औँ महाधिवेशनपछि नयाँ नेतृत्व आउँछ र पार्टी एकीकृत हुन्छ भनेर चाहिँ यो एकीकृत समाजवादीका साथीहरू धैर्यता गरेरै आफ्नो मूल पार्टीमा फर्किन सक्थे होइन।
हजुर
तर अब माधव नेपालको पार्टीको त कुनै भविष्य छैन, विशेष गरी चुनावी भविष्य त छँदै छैन। त्यो पार्टी एक्लै उठ्यो भने त्यसको देशभरिबाट एक सिट पनि आउँदैन र थ्रेसोल्ड पनि कट्दैन, त्यो कुरा म अहिले दाबी गरेर भनिदिन्छु होइन।
हजुर
त्यसमाथि अहिले त माधव नेपाललाई त भ्रष्टाचारको मुद्दा पनि लागेको छ र नैतिक सङ्कटमा पनि फँसेका छन्। अब नैतिक सङ्कटमा अध्यक्ष फस्दाखेरि उनीहरूले चाहिँ अध्यक्षलाई राजीनामा गराएर अर्को फ्रेस र राम्रो अध्यक्ष लिएर अघि बढेको भए हुन्थ्यो। अब भ्रष्टाचारको आरोप लागेको अध्यक्षलाई चाहिँ चुनावमा लिएर गएर उनीहरूले कताबाट जित्छन् होइन।
हजुर
त्यसो भएको हुनाले अब यता फर्किन त उनीहरूलाई एमालेतिर सजिलो हुन्थ्यो यदि एमालेमा ओली परिवर्तन भइदिएको भए।
हजुर
अब त्यो सब नभएपछि त माओवादीसँग मिल्नु बाहेक त मलाई त एकीकृत समाजवादीको चाहे पार्टी एकीकरण गरेर होस् चाहे चुनावी मोर्चा गठबन्धन गरेर होस्, माओवादीसँग मिल्नु बाहेक त एकीकृत समाजवादीको कुनै उपाय नै छैन होइन।
हजुर
त्यो त उनीहरूले गर्छन् गर्छन् 84को चुनावसम्म, त्यसमा लागि धेरै विश्लेषणको जरुरी पर्दैन।
हजुर
अब जहाँसम्म माओवादीभित्रको अन्तर्विरोध भन्ने जुन कुरा छ, अब जनार्दन लामो करिब 40 वर्ष जस्तो प्रचण्ड एकोहोरो नेतृत्वमा रहँदाखेरि त्यहाँ पनि नेतृत्वको पुस्तान्तरण हस्तान्तरणको कुरा त उठ्छ नि त अरू पार्टीमा जस्तै होइन।
हजुर हजुर
तर अब माओवादी पार्टीको अझै फरक कुरा के हो भने कम्तीमा काङ्ग्रेसमा त टु टर्म सिस्टमको सभापतिको चुनाव हुन्छ, एमालेमा टु राउन्ड सिस्टम हुँदैन, तर कम्तीमा मान्छेहरूलाई उठ्ने अधिकारसम्म दिइन्छ होइन।
हजुर हजुर
अब दिइन्छ दिइँदैन अहिले बाटो छ अर्कै कुरा भयो फेरि त्यो। अब तर माओवादीको महाधिवेशन त त्यस्तो पनि हुँदैन, त्यहाँ त चुनावै हुँदैन कहिले, अहिलेसम्म भएको इतिहास पनि छैन होइन।
हजुर
भनेपछि अब त्यहाँ पनि त लोकतन्त्रको अलिकति अन्तर्पार्टी लोकतन्त्रको अभ्यास गर्ने इच्छा त त्यहाँका नेता कार्यकर्ताहरूलाई पनि त हुँदो हो नि त।
हजुर
उनीहरूले पनि काङ्ग्रेसको हेर्दा हुन्, एमालेको हेर्दा हुन्, अरू पार्टीको हेर्दा हुन्, हाम्रो पनि त्यस्तै महाधिवेशन भइदिए हुन्थ्यो, चुनाव आयोग खडा भइदिए हुन्थ्यो, नोमिनेसन गर्न आफूले चाहेको पदमा उठ्न पाए हुन्थ्यो भन्ने भावना त माओवादी कार्यकर्ताहरूलाई पनि हुन्छ होला होइन।
हजुर
अब त्यो प्रचण्डले त्यो गर्ने अवसर पनि कसैलाई दिँदैनन्। अब उनले त गोजीबाट नाम निकालेर पढिदिने हुन्, म सभापति हो भनेर आफूलाई भनिदिने हुन्, महाधिवेशन सिद्धिने हो, अहिलेसम्म त्यही हुँदै आएको छ होइन।
हजुर हजुर।
त्यसो हुनाले अब जनार्दनजीको कुरा के ठिक हो भने पार्टीको अन्तर्पार्टी कम्तीमा महाधिवेशन हुने र महाधिवेशनमा कार्यकर्ताहरूले महाधिवेशन प्रतिनिधिहरूले चुनावमा लड्ने अवसर पाउनुपर्छ, आफूले चाहेको पदमा उठ्न पाउनुपर्छ भन्नेसम्म त जनार्दनको कुरा मलाई ठिकै हो जस्तो लाग्छ।
तर प्रचण्डले त्यसमा मैले कहाँ रोकेको छु भन्ने तर्क छ नि।
अनि उहाँले महाधिवेशनै गराउनुहुन्न, महाधिवेशनमा त्यो खालको चुनावै गराउनुहुन्न त अरूले के गर्नु त?
बागमती प्रदेशमा त माओवादीको भएको कारण।
खास एउटा प्रदेशको कुरा मैले भनेको होइन, पार्टीको ओभरअल प्रचण्डसँग जोडिएको नेतृत्वको कुरा गरेको।
खैर जे होस्, यो जे जे व्याख्या भयो नि अहिलेसम्म, यो सबै चिजले चाहिँ एउटा निचोड, तपाईँ सुरुमा जे भन्दै हुन्थ्यो त्यहाँ निचोडमा पुगिन्छ कि। अब परम्परागत भनिएका र मूलधार मुख्य भनिएका पार्टीको पनि हविगत यो छ, नयाँ र विकल्प भनिएको पनि अवस्था त्यो छ। राजनीति त थुनिएको जस्तो देखियो नि, यो त निकास छैन, हुने के हो त यहाँ?
अब यसमा यो एउटा हाम्रो देशको इतिहासको सबभन्दा ठुलो विडम्बना भन्नुहोस् या दुर्भाग्य भन्नुहोस्, जे भन्नुहोस्, यो अभिशाप भन्नुहोस्, यो यही हो होइन।
यो के हो निचोड?
त्यो के हो भने हामीले रोजेको व्यवस्था दलीय प्रणाली हो। दलीय प्रणालीमा दलहरू राम्रो नभइकन राज्यले राम्रो काम गर्न सक्दैन र राज्यले राम्रो काम नगरिकन अर्थतन्त्र, सामाजिक जीवन लगायत अरू क्षेत्रले प्रगति गर्न सक्दैन होइन। त्यसैले हाम्रो प्रणालीका लागि दलहरू अनिवार्य हुन्। तर अब लोकतन्त्र चल्नका लागि लोकतान्त्रिक दलहरू चाहिनु पर्नेमा हाम्रा दलहरू चाहिँ सबै अलोकतान्त्रिक भए।
अनि बनिएको पनि बन्न नसक्ने के हो त? यो देशले खोजेको के यहाँ?
अब यही विडम्बना हो मैले भनिरहेको छु।
यो त अनुत्तरित भयो कि, यो प्रश्नको उत्तरै छैन, यसको त उत्तरै पाइएन कि, उत्तरविहीन प्रश्न जस्तो भयो।
त अब यो विडम्बनाको उत्तर त मैले मात्रै दिएर तपाईँले होइन। अब यो त के हो भने अब यसको अरू उत्तर पनि हुँदैन, खोजेर पनि पाउनुहुन्न। यो भने के हो भने अब निरन्तर प्रयत्न गर्दै जाने, दबाब बढाउँदै जाने, नयाँ नयाँ पार्टीहरू बनाउँदै जाने र कुनै खास बेलामा राम्रो पार्टी र राम्रो नेताको उदय होला भनेर आशा गर्ने बाहेक अरू के उपाय छ?
होइन, ट्रायल हुन बाँकी, सैनिक शासन छ बाँकी, एक हिसाबको ट्रायल पनि भइसक्यो, उत्तर छैन, कि त्यो खोजियो?
मलाई लाग्छ त्यतातिर हामी जानु हुँदैन, त्यो विकल्प पनि होइन। अब ढिलो लोकतन्त्र, अब लोकतन्त्र त विश्वमा युरोपतिर अरू अरू देशमा हेर्दाखेरि त करिब 200-300 वर्ष 400 वर्षसम्म पनि पुगेको देखिन्छ कतिपय देशमा होइन।
हजुर
सायद अब हाम्रो लोकतन्त्रको अवधि भनेको त्यही लोकतान्त्रिक आन्दोलन त हाम्रो पनि 7-8 दशकको भयो, तर अब लोकतन्त्रको अभ्यास हाम्रो त्यही 30-35 वर्षको हो, अलिकति फ्रिक्वेन्टली भएको।
हजुर
त्यसमा पनि राजा ज्ञानेन्द्रको ओभरटेक, माओवादी जनयुद्ध आदि अनेक कारणले डिस्टर्बहरू भए होइन।
हजुर।
त्यसैले अब यो लोकतन्त्रको शुद्धिकरण, लोकतन्त्रको लोकतान्त्रिकरण बाहेक हामीसँग अरू पनि राजनीतिक बाटो छ जस्तो मलाई लाग्दैन।
भनेको अर्को शक्ति बनाउँछु भन्दा पनि नेपालका लागि त्यो सम्भव छैन भन्ने पुष्टि हुन्छ।
जस्तो मेरो त अहिले होइन, अर्को शक्ति बनाउने बाटो त कहिले पनि रोकिँदैन, किन सृष्टि कहिले पनि रोकिँदैन, भविष्य कहिले पनि रोकिँदैन।
होइन, रोकिँदैन, तर त्यसले कति गहन प्रभाव पार्छ र त्यो
अनि त्यो नयाँ आउनेहरूले अब विश्वासको सङ्कट त भयो नि त। हरेक नयाँ आयो भन्छन्, विवेकशील साझा आयो त्यस्तै भयो, नयाँ शक्ति आयो त्यस्तै भयो, घन्टी पार्टी आयो त्यस्तै भयो, नागरिक उन्मुक्ति आयो त्यस्तै भयो, जनमत आयो त्यस्तै भयो। अझ अगाडि जाने हो भने माओवादी 64को संविधान सभा चुनावमा हुरहुराएर त्यत्रो विद्रोह र बलिदान गरेर आयो त्यस्तै भयो, होइन?
हजुर
मधेस केन्द्रित दलहरू फोरमहरू त्यस्तै भए भनिसकेपछि त अहिलेसम्म त सबै त्यही नै भइरहेछ नेपालमा, होइन?
भनेको मानिसहरूको जो जनता छ नि, नागरिक एउटा तह, त्यो चाहिँ राजनीतिका बारेमा त्यति धेरै अब इच्छित छैन र ऊ वितृष्णाको तहमा पुगेको परिणाम भन्न सक्छौँ यसलाई। त्यो निचोड निकाल्दा के हुन्छ कि त्यो आंशिक सत्य हो?
त्यो पनि होइन। अब यस्तो छ कि अब नागरिकहरू तपाईँ हामीले भने जस्तै सबै निराश र वितृष्णामै छन् भने फेरि किन यिनै पार्टी र नेतालाई भोट दिन्छन् त, होइन? तपाईँ हामी जस्तो केही मान्छेहरू वितृष्णामा निराशमा पुगेको हुन सक्छौँ, जो मिडियामा बोल्छौँ, लेख्छौँ, कुरा गर्छौँ।
होइन, त्यसको लागि त एउटा ट्रायल हुनु पर्यो नि त। वितृष्णा छ छैन भन्ने कुराको मापन तपाईँ देश बाहिर रहेका नेपाली नागरिक जो बालिग छ, भोट हाल्न पाउँछ, त्यसलाई भोट हाल्ने एउटा अवस्था मात्रै ल्याइदिने हो भने नि एउटा सिनारियो परिवर्तन हुन सक्ला।
हजुर,
कतिपय राइट टु रिजेक्टका प्रावधानदेखि लिएर कतिपय प्रावधानहरू।
अनि त्यो ठिक छ। हामी कहाँ अहिले पनि करिब 60% मतदान भइरहेछ, 60-61% होइन?
हजुर हजुर,
तर 60-61%ले पनि त भोट फेरे त हुने, नयाँ पार्टीहरू जन्मे त हुने, स्वतन्त्र उम्मेदवारहरूलाई भोट दिए त हुने, त्यस्तो त देखिन्न फेरि।
60-65%मा तपाईँ यसलाई अब फेरि ब्लक ब्लक बनाएर हेर्नुभयो भने 18देखि 30 उमेरको हाराहारी कतिले भोट हालिरहेको छ भन्ने पनि खोज्नु पर्ला फेरि।
हजुर, म त हेर्नुहोस्, अब मलाई कस्तो लाग्छ भने म यो देशको यो स्थिति चाहिँ एकदमै दुर्भाग्यपूर्ण, अभिशापपूर्ण, विडम्बनापूर्ण जे भन्नुहोस् मलाई त्यही लाग्छ। म यो कुनै पनि दल नेताहरूसँग खुसी छैन। यिनीहरूले देश बनाउँछन् भन्ने एक कन्चो एक इन्च कतै विश्वास लाग्दैन।
त्यसो भए विकल्प चाहिँ यही मात्रै हो कि यो भएको चिजलाई स्वीकार्नु बाहेक हो?
तर विकल्प निर्माणको प्रक्रिया जस्तो 70को दशकमा विवेकशील साझा नयाँ पार्टीहरूभन्दा म अलिकति बढी उत्साहित थिएँ, खुसी पनि थिएँ, होइन?
हजुर,
यिनीहरूले पो के नयाँ विकल्प दिन्छन् कि भन्ने। तर त्यो विकल्प दिन चाहिँ नयाँहरू चाहिँ झन् एकदम केटाकेटीपन जस्तो, होइन? बरु पुरानाहरू त आफ्नो बेलामा सङ्घर्षको फेजमा त उनीहरू अलि इमान्दार र क्रान्तिकारी नै थिए नि, बढी पछि सत्तामा गएर भ्रष्ट भएको हो। यो नयाँहरू भनेको त अगाडि नै ठगी गर्ने कला सिकेर राजनीतिमा आए जस्तो लाग्छ, होइन?
त्यसो भए अन्तिम मसँग समय सकिएकोले नम्बर खतिवडाज्यू, जस्तो त्यसो भए हाम्रो निचोड, हाम्रो आजको दिनको हविगत चाहिँ जे छ त्यसलाई स्वीकार्नुको हामीसँग विकल्प छैन।
पुराना र नयाँको हजुर
जो परिवर्तन नै गर्न सकिन्न भने त स्वीकार्नु पर्यो नि।
होइन, त्यो चाहिँ फेरि म भन्दिनँ, किन अहिलेसम्म भएको दलहरूबाट पार लाग्दैन, होइन? यो खालको चरित्र भएको दल र नेताहरूले देश बनाउन पिटिक्कै सक्दै सक्दैनन्। त्यसैले हामीलाई अझै नयाँ विकल्पहरू नै खोज्नुपर्छ। नयाँ विकल्प खोज्न हामी अल्छी गर्नु, जाँगर मार्नु चाहिँ हुँदैन।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।